नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, कुलेखानी फाखेल र हुमाने भन्ज्याङ हुँदै हेटौँडा जाने सडक खण्ड पिच गरिएको 4 महिना पनि बितेको छैन, तर यो सडकको अवस्था निकै दर्दनाक छ। स्तर उन्नतिका लागि विश्व बैंकले 13 करोड 38 लाख रुपियाँ खर्च गरेको छ, तर सडक 14 दिन पनि टिकेन भन्दा आम मानिसलाई पत्यार नलाग्न सक्छ। तर यो बाटो भएर हिँड्ने जो कोहीले अहिले पीडा र शास्ति खेप्नु परेको छ। जिल्ला विकास समिति मकवानपुरको राष्ट्रिय यातायात सुदृढीकरण आयोजना मार्फत यो स्तर उन्नति गरिएको थियो। सडकको स्तर उन्नतिको जिम्मा कुमार एन्ड सन्स कन्स्ट्रक्सनले लिएको थियो, तर सडकको अवस्था यति बेला निकै नाजुक छ। आखिर 14 दिनमै यो सडकको अवस्था किन नाजुक भयो? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
आँखै हेर्न नसकिने धुलो र यस्तै अवस्था छ कुलेखानी फाखेल र हुमाने भन्ज्याङ सडकको। मात्रै 4 महिना अघि भएको पिच उप्किएर कामै नलाग्ने भएपछि सडकको यो दुरावस्था भएको हो। काठमाडौँलाई हेटौँडासँग जोड्ने यो सडकको अवस्थामा अहिले यात्रा गर्न निकै मुस्किल भएको छ। गाडीको टायर नै छिर्ने धुलोको कारणले गर्दा यो सडकको यात्रा निकै कष्टकर हुँदै गएको छ। भन्दा विश्वास नलाग्न सक्ला, तर सडकमा कालो पत्रे गरेको 4 महिना पनि नबित्दै पिच उप्किएको छ। तर सडकको अवस्था देख्दा यस्तो लाग्छ कि यो सडकमा वर्षौंदेखि स्तर उन्नतिको लागि कुनै काम गरिएकै छैन। यो सडकमा पहिलो पटक यात्रा गर्ने जो कोही पनि दोस्रो पटक यात्रा गर्ने मन गर्दैनन्। कारण सडकको अवस्था र धुलो। काठमाडौँ हेटौँडा जोड्ने यो सडक खण्डलाई स्तर उन्नतिको लागि विश्व बैंकले 13 करोड 38 लाख रुपैयाँ खर्च गरेको छ। 4 महिना अघि कालो पत्रे गरिएको यो सडकको अधिकांश ठाउँमा कालो पत्रे उप्किसकेको छ। झन्डै 14 करोड रुपैयाँ खर्च गरिएको सडक 14 दिन पनि राम्रोसँग नटिक्दा यात्रुहरू निकै आक्रोशित बनेका छन्।
गर्न कति कठिन छ?
कठिनै छ भन्नुपर्छ। अब पिच भइदिएदेखि सबैभन्दा सजिलो, चाँडो अलिक छिटो पनि आइपुगिन्थ्यो भने धुलो खानु पर्दैन थियो। पिच भएदेखि जतिखेर पनि धुलो हुन्छ।
म विगत 5 वर्षदेखि यो बाटो हिँडेको छु। कहिलेकाहीँ त यो बाटोको त्यो घुम्तीमा जस्तै यस्तै गाडीहरू झुन्डिएको पनि मैले देखेँ, निकै डर लाग्यो। र काम विशेषले म बर्खामा जाँदाखेरि पनि, अहिले भदौमा जाँदाखेरि पनि बाटोमा धेरै म टाइममै पुग्नुपर्ने 3 घन्टा जति बाटोमा म रोकिएको छु। सरकारले जुन यो बाटो चौडा फराकिलो बनाउन लागेको छ, यो बाटो बनाउँदाखेरि यो भूबनोटलाई हेरेर वातावरण मैत्री तरिकाबाट रिटर्निङ वालहरू दिएर यहाँको वातावरणलाई नबिगार्ने गरी र बस्तीलाई पनि जोखिम नपुर्याउने गरी बनाउनु पर्ने देखिन्छ।
जिल्ला विकास समिति मकवानपुरको राष्ट्रिय यातायात सुदृढीकरण कार्यक्रम मार्फत यो सडकको स्तरोन्नति गरिएको हो। यो सडकको स्तरोन्नतिको जिम्मा कुमार एन्ड सन्स कन्स्ट्रक्सनले लिएको छ। उक्त कम्पनीले स्तरोन्नति त गर्यो, तर उपलब्धि भने शून्य बराबरमै छ। केही समय अगाडि मात्र कालोपत्रे गरिएको यो सडकमा खाल्डा खुल्डी कति छन् भनी साध्य छैन, जसका कारण यात्रा गर्ने यात्रुहरू अन्तिम सिटमा बस्नै नमान्ने गरेको चालकहरूको भनाइ छ।
निजगढ ए सर्लाहीबाट।
सरलाई यो बाटो दिनमा कतिचोटि हिँड्नुहुन्छ तपाईँ?
दिनको एकचोटि।
दिनको एकचोटि। कस्तो छ जस्तै ड्राइभिङ गर्नलाई कतिको सजिलो अप्ठ्यारो कस्तो छ बाटो?
पहिलाभन्दा सजिलै हो, धुलो बढी उड्छ।
के के समस्याहरू छन्?
मैले देखेको यस्तै बाटो अलिकति बढ्यो मात्र। अप्ठ्यारो भन्नाले अब धुलो बढी खाइन्छ।
धुलो उडेर अहिले रुगाखोकी लाग्ने, जिउ दुख्ने, त्यस्तै एकदम भनौँ न थकानको ऊ हुन्छ भइरहेको।
कतिको जोखिमपूर्ण छ
जोखिम त भन्नै नपर्ने सर, अब के यति जोखिम चाहिँ अब मोडै मोडै पछि गाडीको स्पिड त्यत्तिकै ऊ अब बाटो खराब त्यस्तै जोखिमपूर्णै छ।
बाटोमा एकदम धेरै समस्याहरू देखिरहेको छ। हिजो अब पटरा अब धेरै अब बाटो बिग्रिएको कारणले गर्दा अब धेरै खाल्टाखुल्टी भएको कारणले गर्दा अब गाडीको पटरै भाँचिने, अब गाडी अब धेरै बाटोमा बिग्रिरहेको छ। अब धेरै समस्याहरू भइरहेको छ। अब विभिन्न प्रब्लमहरू आइरहेको छ।
सडकको अवस्था धेरै वर्ष अगाडिदेखि नै नाजुक थियो। त्यही कुरालाई मध्यनजर गर्दै अहिले यसको स्तर उन्नतिको लागि धेरै रकमको खर्च समेत गरिसकिएको छ, तर अहिले पनि अवस्था उस्तै छ। विगत लामो समयदेखि यही सडकमा यात्रा गर्दै आएका मानिसको यो सडकको बारेमा अनुभव यस्तो छ।
त्यो हेटौँडासम्म अहिले अब यहाँ दक्षिणकाली आइसकेपछि संक्रान्ति बाटो कस्तो पाउनुभयो तपाईँ?
बाटो त खतम छ हजुर, अब यस्तो छ स्थिति, धुलै धुलो, अब कहाँनिर के हुन्छ भन्ने पनि थाहा हुँदैन, गाह्रो छ।
कतिको डरलाग्दो यात्रा?
यात्रुहरूलाई धेरै गाह्रो हुन्छ हजुर।
यात्रा कतिको डरलाग्दो छ?
यात्रा त अब जोखिमपूर्णै हो होइन, बाटोले गर्दाखेरि।
अहिले गाडीको चक्कालाई नै पुर्ने धुलो रहेको यो सडकमा बर्खामा सवारी साधनहरू गुड्नै सक्दैनन्। कालो पत्रे उब्किएपछि खाल्डाहरू धेरै बढेकाले अहिले मोटरसाइकलको यात्रा झन कष्टकर भएको छ। सडकमा विशेष गरी सर्लाही, बारा, वीरगञ्ज, हेटौँडा लगायत क्षेत्रमा आवत जावत गर्ने टाटा सुमो र साना निजी गाडी गुड्ने गर्दछन्। अहिले यो सडकमा यात्रा गर्ने यात्रुहरू मात्र नभएर सडक वरपर बासिन्दा पनि निकै समस्यामा परेका छन्। कालोपत्रे भएपछि निकै सुविधा हुने, आवत जावतमा सहज हुने आशा बोकेका त्यहाँका स्थानीय र यात्रुहरूलाई यसले थप पीडा दिएको छ। सडक राम्रो हुने हो भने यो सडकमा यात्रा गर्न 3 घण्टा भन्दा बढी समय लाग्दैन, जसले समयको हिसाबले चल्न निकै मुस्किल भएको यात्रुहरूको भनाइ छ।
गर्दा यो सम्बन्धित निकाय भनौँ न, यो अब सरकारवालाहरू नै केही कमजोरी भन्नु पर्यो। अब भूकम्प आएको थियो, भूकम्पको काम हुन सकेन, त्यस्तै लथालिङ्ग भयो, देश चुनावतिर लाग्यो। अब अहिले पनि बाटो भत्काउनु थाल्यो। म पनि अब जस्तो म 2 महिनामा एकचोटि फलोअपको लागि आइरहन्छु होइन। अब यस्तै नै छ बाटोको हालत।
मुगलिन सडकको विकल्पको रूपमा यो सडकलाई प्रयोग गर्ने गरिएको छ। यात्रुहरू सडकको नाजुक अवस्थाको कारण कष्टकर यात्रा गर्न बाध्य छन्।
ठुलालाई मात्रै ठिक्क, हामी सानो भाषी बसेर कसैले हेर्दैनन्।
हजुर।
हेर्न पर्ने चाहिँ पहिला सानोबाट हेरेर ठुलो बनाउने हो। हुन चाहिँ त्यो पैसाको मुठो देखेपछि जो भाले उसैले खाने हो, मारेको तिनले। हामी जस्तालाई त केही न केही मर्नै पर्छ।
त्यही भएर।
वर्षमै आएको बजेट ट्याम ट्याममा बजेट आयो, हिउँदेखिको मङ्सिरसम्म मङ्सिरदेखि थालेर गरे पो असार जेठ असारमा निकाल्छन्। अनि एक दुई दिन कुनै कुनै जान्छन् काममा बाटो खन्न भनेर, नसक्ने चाहिँ कुन चाहिँ छ नसक्ने त्यही पठाउँछ, त्यसको हाजिर राख्दैन। हुनसम्म गर्नसम्म गरेको छ, ठुलैले खायो यो भाग चाहिँ, सानातिनाले पाएन।
सडकको यो अवस्थाले अहिले सडकसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका मानिसहरूलाई असर गरिरहेको छ। सडकको यो अवस्थाले गर्दा यात्रा गर्ने यात्रुहरूले त शास्ति भोग्न परेको छ नै, साथै त्यहाँका स्थानीयहरूले पनि दैनिक शास्ति भोग्दै आइरहेका छन्। सडकको निर्माण गर्दा ठेकेदारको लापरवाही, सम्बन्धित निकायको व्यवस्थाका कारण झन्डै 14 करोड खर्च गरेर स्तर उन्नति गरेको सडक 14 दिनमै पहिलेकै जस्तो बनेको थियो र अहिले सडक पिच भएको थियो भन्न सकिने अवस्थामा छैन।
13 करोड 38 लाख खर्च गरिएको यो सडकको अवस्था हेर्दा जो कोहीको मन रुन्छ र खिन्न हुन्छ। आखिर सरकारी पैसामा किन यस्तो ब्रह्मलुट भइरहेको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी हुमाने भन्ज्याङ हुँदै हेटौँडा जाने सडक खण्डको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ कुमार एन्ड सन्स कन्स्ट्रक्सनले विश्व बैङ्कको करिब 10 करोड रकम भुक्तानी लिइसकेको छ, तर सडकको अवस्था किन यस्तो देखियो? अब त्यही सन्दर्भ।
ठेकेदारको लापरवाहीले सडकको अवस्था यतिसम्म भइसक्दा पनि सम्बन्धित निकाय भने कानमा तेल हालेर बसेको छ। सरकारको अदूरदर्शी नीति र ठेकेदारको बदमासीको कारण सडकको हालत अहिले निकै तल्लो स्तरको भएको छ। सडक निर्माण गर्दा इन्जिनियरिङको काम पनि राम्रोसँग भएको पाइँदैन। पहिरो नजाने गरी निर्माण गरिनुपर्ने सडकमा अहिले जताततै पहिरो खसेको छ। नाला थुनिएका छन् र सडकभरि खाल्डाखुल्डी बनेका छन्। यसलाई बिना इन्जिनियरिङको असरको रूपमा लिन सकिन्छ। दैनिक 150 सवारी चल्ने भनेको प्रतिवेदन आएर ओटासिल प्रविधिमा सडक बनाइयो, तर अहिले दैनिक 1000 सवारी चल्न थाले, जसका कारण सडक टिकेन।
कुलेखानी फाकेल हुमाने भन्ज्याङ सडक एसएनटिभी कार्यक्रम अन्तर्गत स्तरोन्नति भइरहेकोमा हाम्रो यो वर्षाभन्दा अगाडि लगभग लगभग 80% काम सकिसकेको। त्यसमा चाहिँ मेनली स्ट्रक्चरहरू लगभग लगभग त सकि नै सकेको, यो बिटुमिनको काम, सर्फेसको पेभमेन्टको सर्फेसको काम चाहिँ भइरहेको थियो। त्यसमा लगभग लगभग सिङ्गल लेयर ओटासिल लगाउनु हो। ओटासिल भनेको जस्ट तपाईँको ग्राभेल सर्फेसलाई जोगाउने सर्फेस हो। यसलाई कतिपयले पिच भन्छन्, तर वास्तवमा त्यो पिच होइन, जस्ट हामी डस्ट फ्री रोड बनाउने हो कि र ग्राभल तुरुन्तै चाहिँ नउकियोस् भनेर चाहिँ सर्फेसबाट सिल गरेको मात्रै हो यो। र त्यति बेला हामी असारको लास्ट लास्टसम्ममा लगभग लगभग ओटासिलको पहिलो लेयर सम्पन्न गऱ्यौँ। त्यो हाम्रो यो ओटासिल चाहिँ सडकको 12% भन्दा बढी ग्रेड र 10 मिटर रेडियस कममा चाहिँ हामीले डबल ओटासिल पनि राखेको थियौँ। त्यो गर्न बाँकी थियो र माथिबाट अर्को सर्लक्कै पुरै होल लेन्थमा चाहिँ स्यान्ड सिल थियो, त्यो गर्न बाँकी थियो। यो सुरुमा चाहिँ यो डिजाइनिङ फेजमा चाहिँ डिजाइनिङ इस्टिमेट फेजमा चाहिँ यो चाहिँ 111 प्रतिदिन चाहिँ 111वटा हल्का सवारी साधन गुड्ने सर्वे गुड्छ भने त्यो सर्वे डाटाको आधारमा चाहिँ त्यो ओटासिल राखेको हो। यो ओटासिल तपाईँको 150वटा भेहिकलसम्मलाई चाहिँ हुन्छ भनेर लेखेको छ डकुमेन्टमा। त्यतिखेर हामीले 111वटा चाहिँ पाएको थियौँ। र पछि यो ठ्याक त्यो फर्स्ट पहिलो लेयर सक्ने बित्तिकै बाटो सजिलो भयो। ठ्याक्कै तपाईँको दैनिक मिनिमम तपाईँको 1200-1300 मिनिमम त्यहाँ गयो कि त्यो वटा हिल्स पहिलो लेयर सेट नहुँदै क्युरिङ नहुँदै गयो।
यो सडकमा सवारीको चाप बढी भएको छ, तर सवारी चाप कम भएको सडकमा प्रयोग गरिने ओटासिल प्रविधि प्रयोग गर्ने निर्णय गर्नुलाई कमजोरीको रूपमा लिन सकिन्छ। स्थानीय बासिन्दा र जीविसको पहलमा 2057 सालमा यो सडक निर्माण भएको थियो। त्यति बेला ट्र्याक खोल्ने काम भएको थियो। कच्ची सडकका रूपमा प्रयोग हुँदै आएको यो सडकलाई 2068 सालमा 2 करोड 53 लाख खर्च गरेर कालो पत्रे गरिएको थियो। त्यति बेला 2.5 करोड खर्च गरेर गरिएको कालो पत्रे अहिलेको तुलनामा बढी टिकेको थियो, तर अहिले 13 करोड 38 लाख खर्च गरेर स्तर उन्नति गरेको सडकको अवस्था भने दर्दनाक छ। सडकको स्तर उन्नति विश्व बैंकले गरेको हो। विश्व बैंकसँग जीविसले गरेको सम्झौता अनुसार सडकको समथर भागमा 16 मिलिलिटर र उकालोमा 32 मिलिलिटर बाक्लो कालो पत्रे गर्ने सम्झौता रहेको छ। तर सम्झौता अनुसार कालो पत्रे भएको छ कि छैन अहिलेको सडकको हालतले प्रष्ट देखाएको छ। सम्झौता अनुसारको काम नहुनाले अहिले सडक पहिलेकै हालतमा फर्किएको छ। सडक निर्माणको जिम्मा लिएको कुमार एन्ड सन्स कन्स्ट्रक्सनलाई विश्व बैंकले अहिलेसम्म 10 करोड भन्दा बढीको भुक्तानी दिइसकेको छ। सकिएको कामको आधारमा कम्पनीलाई रकम भुक्तान गरिएको र बाँकी रकम भेरिएसन सहितको काम सकिएपछि मात्र दिने विश्व बैंकले जनाएको छ। कम्पनीलाई दिएको 10 करोड भेरिएसनको आधारमा नै दिएको छ। कम्पनीले 10 करोडको भेरिएसन देखाउँदा त सडकको हालत यस्तो छ भने बाँकी 3 करोड 38 लाखमा काम कति होला सहजै अनुमान लगाउन सकिन्छ। सरकारले सडकको महत्त्वको आधारमा नीति तयार नपार्दा त्यसको लाभ भने ठेकेदार कम्पनीहरूले उठाइरहेका छन् र ठेकेदारले निर्माण गरेको सडक सम्झौता अनुसार भए नभएको अनुगमन गर्ने निकायले नै त्यसप्रति ध्यान नदिँदा अहिले ठेकेदारहरूलाई भने जस्तै भएको छ। वर्षा र पहिरोको कारण काममा ढिलाइ भएको भन्दै मङ्सिर 20 सम्ममा काम पूरा हुने इन्जिनियर ललित कुमार चौधरी दावी गर्छन्।
तपाईँको बिओक्यूमा इस्टिमेट गर्दाखेरि त्यो पहिरो पर्छ, यस्तो आकस्मिक कुराहरूलाई चाहिँ कन्सिडर चाहिँ गरेको थिएन।
अनि त्यो ठेकेदारले पनि आफ्नो कस्टमा फाल्ने कुरा पनि त्यो एकदमै गयो, त्यो सानो त्यो पनि ठुल्ठुलो पहिरो, त्यो पहिरो पनि डिस्टर्ब भयो र मनसुनको अवधि फेरि लामो भयो, लेन्दी भएको हुनाले त्यसपछि यस्तै चाड पर्व के चुनाव सुनाव गरेर चाहिँ सकिएन। र फेरि कस्तो छ भने तपाईँ यो वटा सिल एकचोटि एक लेयर गरिसकेपछि अर्को लेयर गर्नलाई 8 देखि 12 हप्ता छोड्नै पर्ने भन्ने लेखेको छ स्पेसिफिकेसनमा। त्यो कारणले गर्दा त्यो चाहिँ तुरन्तै गरिन सेटै हुन पाएन र हामीले टाइम एक्सटेन्सनको लागि पठाएको छौँ। अब यो एक महिनामा चाहिँ त्यो सकिन्छ।
देशमा अहिले दिगो विकास भन्दा पनि आँखामा छारो हाल्ने काम भएको देखिन्छ। जनतालाई विकासको योजना ल्याएको जस्तो गराउने तर त्यसको आभास भने कहिल्यै नगराउने परिपाटी पहिलेदेखि नै चल्दै आएको हो र यसको अहिलेसम्म पनि अन्त्य हुन सकेको छैन। यस्तै प्रवृत्तिको एउटा गतिलो उदाहरण बन्न पुगेको छ काठमाडौँ हेटौँडा जोड्ने कुलेखानी फाखेल र हुमाने भन्ज्याङ सडक। सडकको निर्माणको लागि बजेट परेको छैन भनौँ भने अहिलेसम्म 15 करोड भन्दा बढी खर्च भएको छ। अझ त्यसमा स्थानीयहरूको श्रम अनुदान त भिन्दै छ, तर अहिले सडकबाट जनतालाई कति फाइदा भयो त? यसको जवाफ सायद कसैमा पनि छैन। त्यसकारण विकास भए पनि जनताले त्यसको आभास भने गर्न पाएका छैनन्। यसरी ठूलो रकम खर्च गर्दा पनि सडकको अवस्था जस्ताको तस्तै छ। जिम्मेवार निकाय मौन बस्दा ठेकेदारहरूले त्यसको लाभ उठाइरहेका छन्। यसरी विकासको नाममा आएको रकमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफ्नो पोल्टामा हाल्ने सबैलाई कारबाही गरी विगतदेखि चल्दै आएको यस्तो प्रवृत्तिको अब भने अन्त्य हुनु जरुरी छ।
सरकारको अदूरदर्शी नीति र ठेकेदार कम्पनीको चरम बदमासीको कारण यो सडकको अवस्था यस्तो भएको हो। त्यसैले तत्काल यो सडकको काम गर्ने कुमार एन्ड सन्स कन्स्ट्रक्सनलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।